वागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले साउन महिनाभित्र ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकलाई वितरण शुरु गरिने बताएका छन्। आज बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालय परिसरमा कुराकानी गर्दै मन्त्री महर्जनले हालै शुरु गरेको ई ड्राइभिङ लाइसेन्स प्रणाली सकारात्मक प्रभाव पार्न थालेको बताएका हुन्। गत वैशाख 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती इडिएल प्रणाली तथा अनलाइन बिलबुक सेवा नागरिक एप मार्फत सार्वजनिक गरेको थियो। उक्त सेवा शुरु गरेको 3 महिनामा धेरै सेवाग्राहीले यसबाट लाभ लिइरहेको मन्त्री महर्जनको भनाइ छ। उनले नागरिकहरूले आफ्नो सवारी साधन सम्बन्धी विवरण अनलाइन मार्फत भरेर यातायात कार्यालयमा भेरिफिकेसन गराउन सक्ने र त्यसपछि पुनः पटक पटक कार्यालय धाउनु नपर्ने व्यवस्था गरेको जानकारी दिए। मन्त्री महर्जनले साउनभित्रै हामीले लाइसेन्स प्रिन्ट गरेर वितरण शुरु गर्छौं, यसबाट सेवाग्राहीहरूलाई सिधै फाइदा पुग्नेछ।
थुप्रै चाहिँ मतलब लाइसेन्सहरू दिन चाहिँ मतलब सकिरहेको छैन। त्यसकारण चाहिँ विभागले पनि, यातायात विभागले पनि अब सातैवटा प्रदेशले चाहिँ मतलब वैशाखदेखि लाइसेन्स छाप्ने भन्ने खालको कुराकानी गर्नुभएको छ। हामीले केही प्रक्रियाहरू अगाडि बढेका थियौँ लाइसेन्स प्रिन्ट आउट, किन प्रिन्टर आइसकेको छ र कार्डको लागि चाहिँ अलिकति टेक्निकल प्रब्लम भएको हुनाले चाहिँ यो असार मसान्तभित्रमा सकिएन। त्यसकारण चाहिँ हामीले यो श्रावण मसान्तभित्रमा बागमती प्रदेशले आफै लाइसेन्स प्रिन्ट आउट गरेर चाहिँ मतलब जनताहरूको माझमा, लाइसेन्स होल्डरको माझमा लिएर आउँछ। बागमती प्रदेशको एकल अधिकार क्षेत्रभित्र रहेको यो सार्वजनिक यातायात क्षेत्रलाई कसरी अब एउटा प्रविधिसँग जोड्ने भन्ने खालको कुराहरूमा हामी लागिरहेका छौँ। मलाई लाग्छ सम्पूर्ण आदरणीय जनसमुदायहरूलाई थाहै छ होइन, लाइसेन्स होल्डर अहिले हामी नागरिक एपको, तपाईँको मोबाइलभित्र रहेको नागरिक एपमा डिजिटल लाइसेन्स दिइसकेका छौँ।
बागमती प्रदेशबाट सुरु भएको यो डिजिटल सेवा अब क्रमशः अन्य प्रदेशहरूमा पनि विस्तार गर्दै सातैवटा प्रदेशले आगामी वैशाखदेखि आफ्नै प्रदेशबाट लाइसेन्स छाप्ने तयारी गरिरहेको छ।